फेरि पनि हेलो एन्ड नमस्ते, welcome or welcome back to my YouTube channel. Guys, आज चाहिँ म माइत जाँदैछु। अन्त के भन्नु, अस्ति पनि हामी गाडी नपाएर जानु पाएनौँ, फर्किनु पर्यो। अन्त आज चाहिँ पाउँछौँ होला भनेको। अनि मुची आइ भनिदेऊ।
हेलो गाइस, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अब चाहिँ हामी घर गएको ल, घर गएको खाना साना खाएर घर गएको है। अब गाडी पर्खिनु पर्ने हुनुहुन्छ है गाइस, हेर्दै गर्नुहोस् होला।
ल ल
ल ल ल,
बाटो चाहिँ यस्तो छ, रोड चाहिँ उहाँ तल छ, बोका चाहिँ यत्रो छ है।
पोका चाहिँ यत्रो छ,
उता बुच्चीले पनि बोकिरहेको छ अझै,
यहाँ पनि छ, यहाँ पनि छ।
यता पनि छ बोका चाहिँ। मी भयो बेसी नदेखाउँ होला बोकाहरू। आया मऱ्यो। अब गाडी पर्खिनुपर्छ एकछिन, एकछिन भन्दा पनि अब कति पर्खिनुपर्छ त्यो चाहिँ थाहा छैन, कति पर्खिनुपर्छ पर्छ। अस्ति पनि 2 घन्टा जस्तो पर्ख्यौँ होला, आएन। तर त्यति बेला चाहिँ स्ट्राइक थियो नि त गाडीहरू, अन्त त्यो भएर चाहिँ नपाएको। अस्ति चाहिँ आज चाहिँ पाउँछौँ कि कतै। गाइस हामी चाहिँ यहाँ गाडी पर्खिरहेको छौँ, कति बेला आउँछ थाहा भएन।
खाले यहाँ पर्खेको बस्छ।
गाडी चाहिँ अल्छी लाग्छ पर्खिन चाहिँ, पर्खिन जस्तो अल्छी चाहिँ केही लाग्दैन मलाई। यहाँनिर गाडी पर्खेको पनि 1 घन्टा भइसक्यो, गाडी आएको छैन अझैसम्म। के भएको भएको, अस्ति पनि फर्किएको गाडी नपाएर, आज पनि फर्किनुपर्छ जस्तो छ। आउनु त आएको थियो कि गाडी दुईवटा, तर दुईवटा प्याक थियो त अल्छी लागिसक्यो। यहाँ चाहिँ बसेर चाहिँ पर्खेको पर्खेको छौँ हामी चाहिँ। सो गाइस, अब चाहिँ हामी राङमाङ आइपुग्यौँ। अन्त यस्तो छ भ्यू चाहिँ यहाँनिर। अघि चाहिँ मैले उयो खिच्नु पाइनँ नि त, गाडीमा चढेर चाहिँ बिचमा परेको छु, त्यही भएर चाहिँ। अन्त हामी चाहिँ यो गाडीमा जाँदैछौँ। हामी चाहिँ पोखरीबुङ आइपुग्यौँ। यहाँनिर शिवम ठिकै आइपुगेछ, अन्त ब्याग बोकिदिइराखेको छ शिवमले चाहिँ।
थिएन त भेटी अन्त, थिएन नि त अन्त भेटी।
बुझ के भन्यो,
किस्मत फुटेको छ भने यस्तो
यति बोकिदिनुको लागि त होला नि होइन, हेर्दै हिँडेको।
निक्लेको होला नि फुत्तै बाहिर।
लाउ गाइस, हामी चाहिँ यहाँनिर अब छाता घर आइपुग्यौँ। यो चाहिँ तर दामी बनाएको छ, पहिला चाहिँ थिएन यस्तो।
भ्यू पोइन्ट, भ्यू पोइन्ट भनेको भ्यू
एकछिन पिसाब ल बस्नु बस्नु नि हौ।
बिसाउँदै त कहिले पुग्नु, हिँड्नु न सरासर।
मरिहाल्छु मलाई त।
यता उहाँहरू हुनुहुन्छ,
मैले त जोताएको होइन।
यहाँ छाता घर चाहिँ पहिला हामी स्कुल जाँदा आउँदा बिसाउने जग्गा हाम्रो यो चाहिँ छाता घर चाहिँ। यो चाहिँ समृक बिच गाउँ हो।
त्यो मान्छे फोटो खिच
शिव मन्दिरमा आइपुगिसक्यौँ हाम्रो समृक बिच गाउँको।
के हुन्छ नि मलाई पनि हेर्नु मन लागिरहेको छ। खै मासु चाहिँ कहाँ छ?
मैले बोकेको छु,
कहाँ छ? यहाँ त छैन होला नि मासु।
यहाँ छ। किन तपाईँ बिमार हुनुहुन्छ?
ऊ झ्याप्री हुन आँटेको छैन, थाहा छैन यो।
मासुहरू नबोका नि,
आमै भगवान्,
दुधहरू तलतिर
अन्त बाउले फाले पठाउला नि अहिले।
भेनाको त मैले अघि पछारिदिएको।
उयो हुन आँटेको छ पिताजी।
होला हौ साँच्ची नै, तर जना काका त मासुहरू पनि खाँदैन नि त।
पिताजी मलाई पनि भन्दैछु उइहाल तँ पनि भन्दै थियो, मलाई पनि माताजी उइहाल भन्दै थियो। त्यही माताजी, त्यो माताजी नहुनुको लागि त।
इच्छाको गफ हुँदैछ यहाँ चाहिँ।
आशीर्वाद चाहिँ दिएको हो तँलाई।
सो गाइज, म चाहिँ घर पनि आइपुगिसकेँ, अघि नै आएको, तर भिडियो चाहिँ बनाएको थिइनँ किनभने मलाई यस्तो गरिरहेको थियो नि त, हिँडेर आउनु परेर, अन्त त्यही भएर बनाइनँ भिडियो चाहिँ अघि चाहिँ। अन्त म चाहिँ खाना बनाउँदैछु। खाना भन्दा पनि भात त आमाले नै पकाउनु भयो, तर सब्जी चाहिँ मैले बनाउँदैछु। अन्त यस्तो रात परिसक्यो, यस्तो रात परिसक्यो, सबै अँधेरो भइरहेको छ। म चाहिँ खाना चाहिँ कटेरोमा बनाउँछु, ए कटेरोमा बनाउँदैछु। यता आमा माइजूसँग बात मार्नुहुँदैछ,
खै त्यसले फोन गर्छ आएर आइपुगेर भनेर त गरेन त मलाई।
माइजूसँग बात मार्नुहुँदैछ। यता चाहिँ पापा, यता हाम्रो खाना पाक्दैछ। खै छोड्नु त, खाना पाक्दैछ।
आएन भने होला अब भोलि दाजु आउँछ।
ए यहाँ चाहिँ सब्जी पाक्दैछ।
हेर्नुपर्छ।
पापा यो पक्रिदिनु त, म फ्ल्यास लाइट बाल्नै बिर्सेछु नि त हौ। एकछिन ल, चिकन पाक्दैछ।
अँ
पचाउँदैछ नि, पचाउनु त अब
अथवा मरे फिला पर्यो।
पचाउँदैछ नि।
पापा,
संयोग आयो।
आमा, आमा, आमा त माइजूसँग बात मार्नुहुँदैछ।
संयोग।
ए ल गाइस, अहिले खाने गर्दा भेटौँ। Bye bye.
अँ।
ल गाइस, अब चाहिँ हामी खाना खाएको। मैले चाहिँ बिर्सेछु भिडियो बनाउनु। आज चाहिँ चिकन आलुदम, यता आमा पापा अन्त म छु, हामी तिनजना मात्रै हो आज चाहिँ, भाइ पनि छैन। त्यतिको हाम्रो पापा चाहिँ फोन हेर्दै खानुहुँदैछ। भाइलाई कल गर्नुभएको। एकदम भात खाँदा चाहिँ मिस हुन्छ भाइ। के हेर्नुभएको? ल गाइस, अहिले खाइसक्यो, भेटौँ खै त।
Good morning everyone. So guys, आज चाहिँ नेक्स्ट डे। म चाहिँ हिजो बेलुका खानासाना खाएर चाहिँ भ्लग एन्ड गर्नु बिर्सेछु। सो त्यो भएर फेरि बिहान बिहान मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु है। अन्त यो भिडियो चाहिँ म हिजोको त्यो भिडियोमै गर्छु, किनभने मैले हिजो खाना खाएर त्यतिकै बिर्सेछु नि त, भिडियो बनाउनु बिर्सेछु, त्यही भएर। अन्त म चाहिँ भर्खर उठेको, 8 बजिसकेछ भर्खर उठेको। त्यहाँबाट पगुले फोन पगुले फोन गरेर बिउजायो मलाई। अन्त यहाँ छ हाम्रो फुलहरू यस्तो। सो गाइस, हाम्रो चाहिँ घरबाट भ्यूहरू यस्तो देख्छ। अन्त के अरे उता चाहिँ देख्दैन नि त यस्तो जङ्गलहरूले गर्दाखेरि। अन्त पहिला पहिला फर्स्ट फर्स्टमा त मलाई कस्तो उयो लाग्थ्यो नि हौ, कहाँ पसेको जस्तो हुन्थ्यो त्यो सबै भित्र त्यहाँ घरमा क्या। यताबाट गएपछि कस्तो लाग्थ्यो म त, ड्यामडुम लाग्थ्यो कि। उयो चाहिँ अङ्कलहरूकोमा कस्तो दामी फुल फुलिरहेको रहेछ त्यहाँ कुखुराको खोरको अगाडि चाहिँ। अब तल जान्छु। ल गाइस, यहाँनिर चाहिँ हाम्रो कमल अङ्कल हुन्छ। अन्त बिहान बिहानै चिया खान आउनुभएको अरे कमल अङ्कल चाहिँ। हाँस्नु हुँदैछ, मैले राजेश हमाल भनिदिएको थिएँ कि कपाल देखेर। यता चाहिँ पापा बसिरहनु भएको छ फोन हेर्दै नै।
सो गाइस, म चाहिँ अब एकछिन तलतिर जाँदैछु काकीहरूकोतिर, काकीहरूलाई भेट्नु। काकी, काकी गीत गाएको जस्तो सुन्दैछु त हौ, होइन रहेछ। यता चाहिँ काकीको घर छ। हेलो काकी,
आउँदा भ्लग बनाउँदै आउनुपर्छ।
अनि के गर्नुभएको त्यस्तो?
घर सफा नै हो नि।
अब कस्तो दामी कुकुरहरू। ल ल गएँ ल काकी, काकीसँग गफ गरेर अब यहाँ तल जानुपर्छ हल्का नानाहरूकोमा। के भन्छ भन्छ के गर्दैछ कुनि अल्का नाना, त्यहाँबाट बुच्चीहरूकोमा जान्छु।
बिहान बिहान घुमाइ यहाँ त। भिडियोहरू नगरै भन्दैछ। यहाँ छ हल्का नाना चाहिँ आमा। यहाँनिर हाम्रो प्राइमेरी स्कुल। एकछिन ल, एकछिनबाट हेर्छु। काकी के गर्नुहुँदैछ?
घरको काम हेर्न नानीले गर्दा मै भए हो।
हजुर खै आउँछ अङ्कल?
ऊ गयो त।
कहाँ?
ल ठुलो हो, भेटघाट त हो बहिनी पर्यो हो।
यता बनाएछ नि त है, अस्ति यहाँ थियो नि त। खै हौ नाना, छिटो न हौ, नानी हेरौँ भनेको त। ल गाइस, म चाहिँ अब गएको एकछिन यहाँ बुच्चीहरूकोमा। कस्तो माया लाग्दो नानी, म त छोड्नै मन लागेन। जान्छु भन्दै दुई तिनपल्ट बसेँ त्यही। उहाँ बुच्चीले ए भन्दै कराउँदैछ, कसलाई कराएको। अन्त चाहिँ बुच्चीहरूको घर जाने बाटो। आया कति बजेको नि। बुच्ची चाहिँ भर्खर यहाँ ब्रस गर्दो रहेछ। म कति गाउँ डुलेर आइसकेँ। आया मरे त्यसको।
हाल्नु मैले है
अँ हेरेँ, भर्खर ब्रस गर्दो रहेछ अल्छिनी चाहिँ हाम्रो।
किन्नै नखाएको एडिट गर्दा गर्दा। हेलो गाइस, गुड मर्निङ। सन्चै हुनुहुन्छ हजुरहरू? म त एकदम सन्चै छु। आशा गर्छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। तैँले किन मुन्टो बङ्गाएको म बोल्दा चाहिँ
आयो
म बोल्छु भने घुमाइबस्छ।
ल गाइस, अब चाहिँ भिडियो म नानीलाई कराएको रहेछ भने।
मैले बोलाएको सुनिस् भर्खर।
सो गाइस, म चाहिँ बुच्चीहरूकोबाट अघि घर आइसकिसकेँ। अन्त अब चाहिँ म नुहाउनु आँटेको। अन्त भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु है। अन्त so please don't forget to like, comment, share and subscribe. Bye bye guys, see you in the next video. Bye bye.